हेलो गाइज, म आज फेरि उपस्थित भएको छु तपाईहरुको सामु। आज म तपाईहरुलाई युट्युबमा मोर भ्युज, धेरै भ्युज कसरी पाउने भन्ने बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। नमस्कार, मेरो नाम सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौ सबै नेपालीमा। गाइज, आजको मेरो थम्बनेल हेरेर पनि तपाईहरुले केही विचार गर्नुभयो होला, केही भ्यू पाउनुभयो होला, भएको होला। सो आज म तपाईहरुलाई युट्युबमा आफ्नो भिडियोमा धेरै भ्युज कसरी पाउने भन्ने बारेमा तपाईहरुलाई केही 8वटा टिप्सहरू दिन गइरहेको छु, जसमध्ये पहिलो टिप्स रहेको छ युनिक भिडियोज। साथीहरू, युनिक भिडियोज नै सबभन्दा मेन कुरा हो जुन धेरै भ्युज पाउनुमा। युनिक भिडियोज भन्नाले युट्युबमा नयाँ कुरा पाउनुभयो भने त्यसलाई अलि फरक ढङ्गले त्यसलाई प्रस्तुत गर्नुहोस्, तर सत्य तथ्य हुनु पर्यो। जुन भन्न खोजिएको हो त्यो भनेको कुरा अडियन्सले बुझ्न सकोस्। र यसै गरी अर्को टिप्स रहेको छ, टिप्स नम्बर 2, कुनै पनि भिडियोलाई सबभन्दा पहिला, सबभन्दा सुरुमा अपलोड गर्नुहोस्। भनाइको मतलब कुनै समाचार पाउनुभयो, कुनै कुराको, कुनै घटनाको बारेमा तपाईहरुलाई सुरुमा थाहा भयो भने त्यो भिडियो युट्युबमा सुरुमै अपलोड गरिदिनुहोस्, जसबाट तपाईहरुकोमा अडियन्स रिटेन्सन राम्रो हुन आउँछ र भ्युज धेरै पाउन सक्नुहुन्छ। त्यसैले बी अलर्ट, एकदम सावधानी हुनुहोस्, कुनै घटना छिट्टै थाहा पाउनुहोस् र सबभन्दा सुरुमा अपलोड गर्नुहोस्। र यसै गरी टिप्स नम्बर 3 रहेको छ अडियो क्वालिटी राम्रो हुनु पर्यो। सक्दो भिडियो त यस्तै हो, भिडियोमा धेरै ध्यान दिनु हुँदैन, तर अडियो क्वालिटी चाहिँ एकदम राम्रो हुनु पर्यो, क्लियर हुनु पर्यो, धेरै नोइज हुनु भएन। जसको लागि तपाईहरुले एकदम शान्त वातावरणमा भिडियो बनाउनुपर्छ। एकदम नोइज भयो भने अडियन्स भड्किन्छन्। सो सक्दो अडियो क्वालिटी बेस्ट दिने कोसिस गर्नुहोस् आफ्नो तर्फबाट। यसै गरी नम्बर 4 मा रहेको छ टाइटल, ट्याग, डिस्क्रिप्सन्स। यहाँ तपाईहरुले आफ्नो भिडियोमा मेन कुरा टाइटललाई हेर्नुहोस्, टाइटलमा एकदम रोचक कुरा राखिदिनुहोस्, तर त्यो टाइटल भिडियो सम्बन्धी नै होस्, डिस्क्रिप्सन भिडियोको बारेमा बताइएको होस् र ट्यागमा टाइटल र डिस्क्रिप्सन्सको समरीलाई ट्यागमा हालिदिनुहोस्। टाइटल दिँदाखेरि ध्यान दिनुहोस्, जुन भिडियोमा छ त्यही बारेमा लेख्नुहोस्। जहाँ तपाईहरुले भिडियो एउटा छ टाइटल अर्को दिनुहोला, त्यो गल्ती नगर्नुहोला, किनकि त्यो गल्ती गर्नुभयो भने त्यो स्क्याम मानिन्छ। युट्युबले तपाईको च्यानल टर्मिनेट गर्न सक्छ, क्लोज गर्न सक्छ। सो जस्तै कि गाउँमा एउटा केटी नाचिरहेको छ, केटा नाचिरहेको छ, त्यसलाई लेखिदिनु होला फेरि सुपरस्टार, हाम्रो नेपाली सुपरस्टारहरूको नाम उल्लेख गरेर यो फलाना नाचिरहेको छ, यसरी नाचिरहेको छ, यसरी नदिनुहोस्, किनकि त्यसलाई स्क्याम मानिन्छ। स्क्याम एकदम डेन्जर कुरा हो। यो स्क्याम भयो भने, तपाईँको च्यानलमा स्क्याम भेटियो भने तपाईँको च्यानललाई टर्मिनेट गर्न सक्छ, डिमोनिटाइज गर्न सक्छ। सो एकदम ध्यान दिनुहोला। र यसै गरी नम्बर 5 टिप्स रहेको छ सादा, अट्र्याक्टिभ र क्लिकेबल थम्बनेल बनाउनुहोस्। मतलब जुन कुराको बारेमा तपाईँले भिडियोमा वर्णन गर्नुभएको छ, बताउनु भएको छ, त्यही भिडियोको बारेमा टाइटलमा लेख्नुहुन्छ र टाइटलसँगै तपाईँको थम्बनेललाई एकदम मिलाएर अट्र्याक्टिभ बनाउने कोसिस गर्नुहोस्, जसबाट अडियन्सहरू क्लिक गर्न बाध्य हुन्। त्यसपछि तपाईँको भ्युजमा इन्क्रिमेन्ट हुनेछ, बढ्दै जानेछ। नम्बर 6 मा रहेको छ धेरै सूचना दिनुहोस्, जसको मतलब रहेको छ तपाईँले कुनै पनि घटनाको बारेमा, कुनै पनि कुराको बारेमा आफ्नो अडियन्सहरूलाई बताउने कोसिस गरिराख्नु भएको छ भने त्यसको बारेमा धेरैभन्दा धेरै जानकारी दिनुहोस्, तर सत्य तथ्य नै दिनुहोस्, जसबाट तपाईँको अडियन्स नभड्किउन् भन्ने म चाहन्छु। जति धेरै सूचना दिनुभयो, जति राम्रो कुराहरू दिनुभयो, त्यति नै तपाईँको अडियन्स बढ्ने हो, त्यति नै तपाईँको भ्युवर्सहरू पनि बढ्दै जाने हो।
र यसै गरी नम्बर 7मा रहेको छ रेगुलर भिडियो अपलोड गर्नुहोस्, जुन कुराबाट तपाईँको युट्युबमा पनि युट्युब अल्गोरिदम्स र ब्राउज फिचर्सले पनि तपाईँको भिडियोलाई एकदम रिकमेन्डेड भिडियोमा, सजेस्टेड भिडियोमा पठाउनेछ। यदि तपाईँहरूले भिडियोहरूलाई रेगुलर अपडेट गर्न थाल्नुभयो भने यसबाट तपाईँको भिडियोहरू अडियन्सलाई रिकमेन्डेड सजेस्टेडमा देखाउनेछ। त यसबाट पनि तपाईँको भ्युजहरू आउने बाटो हुन्छ। र 8 नम्बरमा रहेको छ सोसल मिडियामा सेयर। यो टपिकमा कुरा गर्दाखेरि तपाईँहरूले सोसल मिडियामा सेयर त गर्नुहोस् तर लिमिटमा गर्नुहोस्, किनकि युट्युबले इन्टरनल सोर्सभन्दा एक्सटर्नल सोर्स बढी भेटायो भने युट्युबले त्यसलाई राम्रो मान्दैन। सो सक्दो कम सेयर गर्नुहोस्, लिमिटमा सेयर गर्नुहोस् र इन्टरनल लिङ्कलाई जोड दिनुहोस्। सो यो त थियो आजको 8वटा टिप्स जुन युट्युबमा धेरै भ्युज पाउनलाई। र यस भिडियोलाई मन पराउनु भएको छ भने लाइक गर्न कन्जुसाइ नगर्नुहोस् र फिडब्याकको लागि कमेन्ट बक्स छँदैछ तल। र यस्तै युट्युब सम्बन्धी र अन्य सोसल मिडियाहरू सम्बन्धी टेक भिडियोजहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस्, जसबाट हाम्रो नयाँ अपलोडेड भिडियोको जानकारी तपाईँको नोटिफिकेसनमा आओस्। सो यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।